केटिभी समाचारका सहप्रायोजक Gampus Hotel and Family Restaurant, Dambar Chowk, Kalimpong अनि हाम्रो पसल, जहाँ घरमा चाहिने सबै प्रकारका आवश्यक सामानहरू बजारभन्दा कम मूल्यमा पाइन्छ। नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक
Maa Bhawani Glass, Rishi Road near David Gas, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू।
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Caliber Optical, computerized digital eye testing centre, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
Kalimpong कटहरेमा भीषण पहिरो, पहिरोको चपेटमा परी एकजनाले गुमाए ज्यान। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्धारित उत्तर बङ्गाल भ्रमण गरियो रद्द। कुमाई गाउँको निम्ति जीटीएले दिएको एम्बुलेन्स बोङ उत्साह वेलफेयर सोसाइटीमा। एम्बुलेन्स कुमाई फर्काउन गाउँलेहरूले गरेको पहललाई बोङ उत्साह सोसाइटीले सहयोग नगरेको कुमाई टुरिज्म सोसाइटीका सचिव समीर थापाको भनाई। अनि मङ्पुमा हिल टिएमसीको समर्थन सभा सम्पन्न।
पेदोङ कटहरेमा पहिरोको चपेटमा परी एकजनाले ज्यान गुमाएका छन्। कालेबुङ पेदोङ खण्ड अन्तर्गत कटहरेमा आज बिहान 3:30 जाँदा भीषण पहिरो गएको थियो। सोही पहिरोको चपेटमा परेर 75 वर्षीय वीरबहादुर मगरले ज्यान गुमाएका छन्।
यो उहाँ हाइवेले जब काट्दै थियो तपाईँहरूलाई बतायो कि बताएन यो कुरा?
हजुर, यो जुन चाहिँ अहिले यहाँ जुन चाहिँ यो घटना घट्यो, घटना घटेपछि सुन्नुमा आउँदाखेरि चाहिँ जुन यो बर्खाको समयमा यो 15 दिन जस्तो चाहिँ यो कच्चा जमिन भएकोले गर्दा नखन्नु भनेर जुन चाहिँ त्यो जुन कटिङ हुँदैछ त्यहाँको मालिकले नै भन्नुभएको जानकारी सुन्नमा आयो। तर पनि त्यो भनिसकेपछि पनि हाइवेले चाहिँ अब त्यसलाई कुनै पनि त्यो कुरालाई मध्यनजर नराखिकन आज जुन चाहिँ कटिङ गर्दैछ, जुन ठुल्ठुलो मेसिनहरूले त्यो खन्दैछ, त्यो खनेको भाइब्रेसनले गर्दाखेरि चाहिँ आज यो खालको घटना घटेको भनेको चाहिँ अहिलेको यहाँको जनसाधारणबाट हामीले बुझ्न पायौँ। हामी चाहिँ के चाहन्छौँ भने, हामी यहाँको सम्पूर्ण गाउँलेवासीले चाहिँ के चाहन्छौँ भने आइन्दा भोलिदेखि उपरान्त फेरि यो ठाउँको माटो कस्तो छ के छ त्यो त यो ठाउँकोलाई याद हुन्छ नि त। हाइवेकोले आएर जताभावी नगर भनेको ठाउँमा गर्ने काम गऱ्यो भने भोलिको दिनमा यो मात्रै होइन, धेरैवटा घटना यहाँनिर घट्छ। यसको निम्ति समस्त हामी यहाँ जो लोवर दलेपवासी छौँ उहाँहरू सबैजना हाइवेप्रति पनि यो गर्छौँ कि ताकि यहाँको जनसाधारणलाई चाहिँ कुनै पनि दुःखहरू चाहिँ भोग्नु नपरोस्।
धन्यवाद। तपाईँको नाम?
मेरो नाम विजय खतिवडा।
यो जुन प्रकारले नेग्लिजेन्सी हिसाबले आज कम्पनीले काम गरिरहेका छन्, यो त आज सुरुवात मात्र हो है। आज यसरी जुन प्रकारले नेग्लिजेन्सी काम गर्दै अगाडि बढ्यो भने यस्तो दुर्घटना बहुत हुन सक्ने सम्भावना हामीले अघिबाटै काटिसकेका थियौँ र यसले गर्दाखेरि हामी कम्पनीको सँग हामी बसेर है यसको के कसो गर्छ हामीले यो एकदमै छिटो हामी बसेर हामी यसको छलफल गर्नेछौँ।
जी।
एक्चुअल में it was a natural disaster. ऊपर से ऑटोमेटिकली अपने आप ही नाइट में बोल्डर आ गया और हमारा आदमी भी यहाँ पर में कोई भी मशीन भी नहीं लगा हुआ था। और इसके लिए हम लोग इमीडिएटली ओसी साहब से भी बात किया, वो लोग भी सजेस्ट किया है कि जिनका भी घर है यहाँ पर में इसको यहाँ से इवैक्यूएट करने के लिए बोला है और हम लोग इमीडिएटली इसको करवा रहे हैं इवैक्यूएट।
सर, जो डेट हुआ उसके लिए आप लोग का क्या है कंपनी का तरफ से?
डेथ हुआ उसके लिए हम लोग अपनी तरफ से जो बेस्ट है वो करेंगे।
ओके, तो एक्चुअली गांव और गाउँले लोग बोल रहा था आप लोग को रोका था वहाँ पर मत करिए बोल के, आप लोग का ये कोई नॉलेज में है कि नहीं है सर?
नहीं, हमारे से ऐसा कोई भी ऐसा डिस्कस नहीं हुआ। अगर कोई भी डिस्कस होता है तो हम लोग गांव वालों से बात करके ही तभी करते हैं। वो लोग अलाउ किया है तभी हम लोग।
ओके, तो कब तक शिफ्ट करेगा सर ये 2-3 लोग हैं?
हम लोग ऑलरेडी बोला है फैमिलीज़ को, इमीडिएटली वो इवैक्यूएट करते हैं और हमारा डंपर्स और टिपर्स यहाँ खड़ा है और वो जो करके शिफ्ट करते हैं।
तो आपका नाम सर?
मैं आशीष नैयर,
ये हाईवे का क्या है sir?
as a project manager, TTC SIPL।
Okay, thank you so much. Okay.
अविवाहित वीरबहादुर घरमा एक्लै बस्दै आइरहेका थिए। घर मास्तिरबाट आएको पहिरोले उनलाई घरसितै सोरेर लाँदा उनको मृत्यु भएको हो। सुतेकै अवस्थामा घरसितै पहिरोले सोर्दा मृत वीरबहादुरको शरीर छतविछत बनेको थियो। दुर्घटनाको खबर पाउनसाथ कालेबुङ जिल्ला पुलिस घटनास्थल पुगेको छ। पुलिसले शव बरामद गरी पोस्टमार्टमको निम्ति कालेबुङ जिल्ला अस्पताल लगिएको छ।
वो आज सुबह 3:30 बजे एक लैंडस्लाइड का इंफॉर्मेशन पेदोंग ओपी में गया था।
वो इंफॉर्मेशन परसेंट के लिए आया। यहाँ पर देखा एक बड़ा बोल्डर, वो स्टोन था, वो गिर गया ऊपर से। वो जाने के टाइम बहुत पेड़ और डेब्रिस लेकर नदी में वो चला गया। वो जाने के टाइम एक घर जहाँ पर वीर बहादुर मगर नाम 75 इयर्स उम्र इतना ही हुआ, तो वो डेब्रिस को तला में गिर गया। बाद सब लोकल आदमियों, वो कंपनी आदमियों को वो सब मिलकर पुलिस एक साथ करके वो रिकवर किया।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको भोलिदेखि हुने उत्तर बंगाल भ्रमण रद्द गरिएको छ। चुनाव आयोगले आगामी 30 सितम्बरमा पश्चिम बंगालमा उपचुनाव गर्ने घोषणा गरेपछि उनले आफ्नो भ्रमण रद्द गरेको बताइएको छ। विगत 2013 सालमा कुमाईको निम्ति जीटीएले प्रदान गरेको एम्बुलेन्स सेवा बोङ उत्साह वेलफेयर सोसाइटीलाई चलाउन दिएको थियो भने उक्त एम्बुलेन्स फर्काउने विषय बोङ उत्साह सोसाइटीले कुमाईवासीलाई सहयोग नगरेको गुनासो अघि आएको छ। जीटीए स्वास्थ्य विभागद्वारा कालेबुङ जिल्ला अन्तर्गत गोरुबथान खण्डको कुमाई गाउँमा गाउँलेहरूको निम्ति प्रदान गरिएको एम्बुलेन्स बोङ उत्साह वेलफेयर सोसाइटीलाई 2017मा सञ्चालन गर्न प्रदान गरिएको थियो। आज कुमाई टुरिज्म सोसाइटी र नमस्ते कुमाई फाउन्डेसनका प्रतिनिधि टोलीले बोङ उत्साह वेलफेयर सोसाइटीका प्रतिनिधि टोलीलाई उक्त एम्बुलेन्स फर्काउने विषय बातचित गर्न आएका थिए, तर बोङ उत्साह वेलफेयर सोसाइटीले उक्त टोलीलाई सहयोग नगरेको कुमाई टुरिज्म सोसाइटीका सचिव समीर थापाले आरोप लगाएका छन्। विशेष गरेर जीटीएले कुमाई प्राइमरी हेल्थ सेन्टरलाई 2013 सालमा उक्त एम्बुलेन्स प्रदान गरेको थियो। एम्बुलेन्स सञ्चालन गर्ने क्रममा कतिपय असुविधा भएको भन्दै कुमाईवासी दिलीप लामाले बोङ उत्साह सोसाइटीलाई उक्त एम्बुलेन्स प्रदान गराएका थिए।
उहाँलाई हामीले 3-4 महिनादेखि अगाडि यसरी सोधिरहेको छौँ, गएर बुझिरहेको छौँ उहाँबाट। उहाँहरूले एउटै कुरो भन्नुहुन्छ, जो एम्बुलेन्स उहाँको निगरानीमा थियो, उहाँले हस्तान्तर गरेर राख्नुभएको थियो कुमाईमा, र उहाँले सम्हाल्नु नसकेर, उहाँ स्वयंले सम्हाल्नु नसकेर चाहिँ मैले चाहिँ कालिम्पोङमा दिएको भन्ने कुरो चाहिँ उहाँले गर्नुहुन्छ। कालिम्पोङ बम उत्सव वेलफेयर सोसाइटीलाई दिएको भन्ने कुरा गर्नुहुन्छ।
उहाँ दिलीप लामा चाहिँ कुमाईको के हुनुहुन्छ उहाँ चाहिँ?
वो एक बासिन्दा हुनुहुन्छ कुमाईको एउटा शिक्षक पनि हुनुहुन्छ उहाँ, कुमाई 9 नम्बर प्राइमेरी स्कुलको शिक्षक हुनुहुन्छ।
हाल कुमाईमा मानिसहरूलाई अस्पताल आवतजावत गर्न एम्बुलेन्स सेवा जरुरी रहेको हुनाले उक्त एम्बुलेन्स फर्काउने पहल गरेर नमस्ते कुमाई फाउन्डेसन सचिव सञ्जय राई, सागर शेर्पा, विनोद राई, मन्जिल थापा, मन्जिल भुजेल, धीरेन इक्का, आकाश दर्जी, किरण राई लगायतको टोली बोङ चर्च परिसरमा आएको थियो। लोकेन गुरुङसँग मेसेज मार्फत सम्पर्क गरेर नै आज बोङ उत्साह वेलफेयर सोसाइटी सचिव लोकेन गुरुङसँग भेट गर्न आएको टोलीका प्रतिनिधि समीर थापाले बताउँदै, तर आज यति टाढाबाट आएपछि सम्पर्क गर्न खोज्दा लोकेन गुरुङको फोन नै स्विच अफ रहेको बताएका छन्।
जो एम्बुलेन्स WB 73 C 7432 यो नाम जो नम्बर भएको गाडी कुमाई प्राइमेरी हेल्थ सेन्टरको नाममा रेजिस्टर भएको छ र विशेष यो जीटीएद्वारा कुमाईलाई दिएको थियो एम्बुलेन्स। कुमाईमा विगत साल केही दिन यसले सेवा दिइरहेको थियो, तर बिचमा आएर 2017देखि कुमाईबाट यो चिज हराएर गयो। यो एम्बुलेन्स, जो एम्बुलेन्स तपाईँहरूले देखिरहनु भएको छ, यो हराएर गयो। आज हामीले खोज्दै बुझ्दै जाँदाखेरि यो एम्बुलेन्स कुमाईका श्रीमान दिलीप लामाज्यूले बम उत्सव वेलफेयर सोसाइटीलाई दिनुभएको छ। विशेष यही कारणले गर्दाखेरि हामी बम उत्सव वेलफेयर सोसाइटीका मेम्बरहरूसँग सो कारण बुझ्न के कस्ता कारणले उहाँले यहाँ ल्याउनु भएको छ, जो कुमाईमा हुनुपर्ने एउटा एम्बुलेन्स आज यहाँ चलाइरहेको छ भन्ने कुरो जानकारीको लागि हामी आएका थियौँ। तर बम उत्सव वेलफेयर सोसाइटीका मेम्बर हुनुहुन्छ चेतनज्यू, लोकेनज्यू पनि हुनुहुन्छ। उहाँहरूसँग मैले वाट्सएपमा पनि उहाँहरूलाई डिटेल्स पठाइदिएको थिएँ कि आज हामी तपाईँहरूसँग 1 बजी भेट गर्नेछौँ, अन्तर्वार्ता गर्नेछौँ यस विषय लिएर भनेर मैले 4 दिन 5 दिन अगाडि नै उहाँलाई इन्फर्मेसन दिएको थिएँ। तर आज हामी यहाँ आइपुग्दाखेरि उहाँहरू यहाँ हुनुहुन्न। प्लस हामीले उहाँलाई फोनमा जोगाजोग गर्दाखेरि पनि उहाँहरूको नम्बर स्विच अफ भेटियो, उहाँको फोन फरवर्डिङ देखिरहेछ। अहिले पनि हामीले कल गरिरहेछौँ, उहाँको नम्बर लागेको छैन र त्यसैले गर्दाखेरि आज हामी यहाँ आएका छौँ।
समाचार सम्प्रेषण गरेको थियौँ। त्यति बेलै तपाईँहरूलाई किन स्टेप चलाउनु भएन? त्यतिखेर तपाईँहरूलाई के थाहा थिएन कि थाहा भएर पनि तपाईँहरूले केही दिन चलाओस् भनेर तपाईँहरूको मर्जीले गरेको थियो कि न तपाईँहरू त्यतिखेरदेखि लागि पर्नु भएको थियो?
हेर्नुहोस्, यो चाहिँ तपाईँको 2017देखिको कुरा हो है। त्यति बेलाखेरि के भयो भनेदेखि हेर्नुहोस्, हामी एउटा जमात, युवा जमात हौँ कुमाईका। हामी बाहिर थियौँ, कतिजना बाहिर थियौँ भाइहरू, कतिजना कता कता थिए। अब यस्तो के भन्दाखेरि यो बाहिर हुँदाखेरि कतिवटा कुरो हामीलाई यो कुरो थाहा थिएन। र अब जस्तो हामीले गाउँमा आयौँ, अब गाउँमा त हामी आइ नै रहन्छौँ, गइ नै रहन्छौँ होइन। गाउँमा आउँदा अब यो महामारी चल्यो, महामारीमा मान्छेलाई यति बिना प्रब्लम भयो, हामीले हाम्रो आँखाका अगाडि नै मान्छेहरू मरेको देख्यौँ। यो गाडीको के अरे एभाइलेबिलिटी नभएको कारण राति नै ज्यान गुमाएको पनि हामीले स्वयं देखेको कारण आज हाम्रो गाउँमा भएको एउटा सो एम्बुलेन्स चाहिँ किन हामीमा छैन भन्ने कुरोले गर्दा यो कुरो क्वेसन मार्क उठ्दाखेरि चाहिँ आज हामी यो स्थितिमा आएर चाहिँ उहाँसँग सम्पर्क गरिरहेका छौँ। हामीले जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई पनि मैले मेल गरेको थिएँ, उहाँहरूलाई एप्लिकेसन मेल गरेको थिएँ। कोरोनाको टाइममा हामी अफिस जान सकेनौँ, किनभने त्यति बेलाखेरि सब चिज जान आउनुको कुनै एउटा उयो थिएन, प्रबन्ध थिएन। त्यसैले गर्दा हामीले एप्लिकेसनद्वारा उहाँ गरेँ। तर मलाई अहिलेसम्म उहाँबाट पनि जिटिएको प्रिन्सिपल सेक्रेटरीबाट पनि कुनै प्रकारको यस्तो अपडेटै मिल्नु सकेन, पाउनु सकेन। हजुर, मेलै मात्रै गरेको हेर्नुहोस्, हामी कोरोनाको टाइममा थियौँ त्यति बेलाखेरि होइन। अनि मलाई एकपल्ट बिडिओबाट फोन पनि आएको थियो, एकैचोटि आएको थियो। बिडिओको अफिस एक्जिक्युटिभ हुनुहुन्थ्यो होला सायद, वा पिओ सपोज कोही हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभएको थियो। अनि फोन गरेर चाहिँ सोध्नु पनि भयो, क्वेरी चाहिँ गर्नुभयो, के कारणले तिमीहरूले यस्तो यस्तो गर्नुहुँदैछौ भन्दाखेरि सर सबै हामीले वृत्तान्त बताइदिउँ, एप्लिकेसन मैले उहाँलाई दिएको थिएँ र उहाँले भन्नुभयो ठिकै छ, म तपाईँलाई जे छ हाम्रोबाट आउँछ अपडेट गराउँछु भन्नुभयो। तर आजको दिनसम्म उहाँहरूबाट कुनै प्रकारको यस्तो हामीलाई अपडेट आएन। हजुर, सम्पर्क गरेँ भन्दा मैले उहाँलाई चेतनज्यूलाई फोन गरेँ, फोन उठाउनु भएन। त्यतिखेर मैले उहाँलाई मेसेज गरेँ, मेसेज गर्दाखेरि उहाँले भन्नुभयो सरी भाइ फोन उठाउनु सकिनँ, म कतै बिजी थिएँ भन्नुभयो। त्यहाँदेखि मैले उहाँलाई मेसेज गरेको छु कि हामी यति तारिकको दिन, आज 4 तारिक सेप्टेम्बर 2021 शनिबारको दिन 1 बजी तपाईँलाई कालिम्पोङ टाउनमा भेट्छौँ भनेर उहाँलाई मेसेज गर्दाखेरि उहाँले मलाई हुन्छ पनि भन्नुभएको छ मेसेजमा। त्यो मेरो प्रुफ पनि छ, कुनै समय तपाईँलाई चाहियो भने म तपाईँलाई त्यो दिन पनि सक्छु। त्यति दिएर आएको, हामीले उहाँलाई इन्फर्मेसन दिएरै आएको। प्लस दिलीप लामाज्यू जसले यो कुमाईबाट एम्बुलेन्स यहाँ ल्याएको थियो, दिएको थियो है, उहाँलाई पनि मेसेज गरेको थियौँ, उहाँलाई पनि इन्फर्मेसन दिएको थियौँ। तर उहाँले नै आफ्नो पर्सनल कतिवटा प्रब्लम देखाएर उहाँले आउनु भएन उहाँ पनि। अब फर्दर चाहिँ हाम्रो यही छ, हाम्रो चाहिँ अब हामी एउटा यस्तो रिमोट एरिया हो जहाँबाट हामीलाई हस्पिटल जान पनि धेरै टाढो पर्छ। कुमाईबाट हजुरहरूलाई थाहा भएकै कुरो, हाम्रो नियरेस्ट हस्पिटल भनेको तपाईँको नर्मल हस्पिटल पनि मालबजार हाम्रो 35 किलोमिटर आउनुपर्छ। अब अलिकति साह्रो पऱ्यो भने हामी ज्यादातर तपाईँको त्रिवेणी, अब जस्तो अस्ति कोरोनाको पिरियडमा त्रिवेणी आउनु पर्थ्यो है। त्रिवेणी हाम्रो मोटामोटी तपाईँको 130 किलोमिटर्सको दुरीमा छ। वहाँबाट यति टाढो हामी आउँछौँ र हाम्रोमा कुनै प्रकारको एम्बुलेन्सहरूको फाइदा छैन, मतलब एभाइलेबिलिटी छैन। जो एउटै दिएको थियो सरकारले जिटिएद्वारा हामीले प्राप्त गरेको थियौँ, त्यही पनि आज हामीले उपभोग गर्न पाएको छैनौँ, कुमाईवासीले उपभोग गर्न पाएको छैन। र हाम्रो भनाइ चाहिँ यो छ कि यो एम्बुलेन्स जो अहिले कुमाईको नाममा छ, यो कुमाईमा नै फर्किआओस्, कुमाईकै बासिन्दाले यसलाई उपभोग गरोस्। किनभने एउटा कुमाईको नाममा दिइसकेपछि कुमाईमै उपभोग हुनुपर्छ भन्ने एउटा हाम्रो भनाइ छ। अब कालिम्पोङ त यसै नै ठुलो सहर हो, तपाईँहरूलाई थाहा छ। कालिम्पोङ भनेको तपाईँहरूको हस्पिटल पनि एकदमै नजिक छ, यहाँबाट 5 मिनटमा तपाईँहरू हस्पिटल पुग्न सक्नुहुन्छ। धेरै कुराको तपाईँहरूमा यहाँनिर बेनिफिट छ, धेरै कुरो एभाइलेबिलिटिजहरू छ। वेरेज हाम्रोमा गाउँ समाजमा गाडी पनि भनेको बेलासम्म पाइँदैन। र त्यसोले गर्दाखेरि यो चाहिँ कुमाईमा ल्याइदियोस्, कुमाईमा फेरि फर्काइ ल्याइदियोस् भन्ने हाम्रो सम्पूर्ण टोली, कुमाई टुरिज्म सोसाइटी र नमस्ते कुमाई फाउन्डेसनको चाहना र हामीले यसमा आशा राखेका छौँ। 3 महिनादेखि नै यो काममा लागि परिरहेछौँ है। यो एम्बुलेन्स कुमाईमा ल्याउनुपर्छ, कुमाईमा हुनुपर्छ, कुमाईको जनसाधारणको मान्छेको लागि हुनुपर्छ भन्ने कुरो लिएर 3 महिनादेखि नै हामी गइरहेछौँ। हामी सम्पर्क गरिरहेछौँ, जसले लानुभयो, जसले दिनुभयो उहाँहरूसँग सम्पर्क गरिरहेछौँ। तर उहाँहरूले अहिलेसम्म हामीलाई कुनै प्रकारको निचोड दिनु सक्नुभएको छैन। न हामीसँग बसेर अन्तर्वार्ता गर्नु सक्नुहुन्छ, न हामीलाई एउटा सठिक कागजारी देखाउन सक्नुहुन्छ, डकुमेन्ट्सहरूको कहाँबाट कसरी यो उहाँ पुऱ्याइयो भन्ने कुरो कागजारी नै उहाँहरूले हामीलाई देखाउन सक्नुहुन्छ। हामीले यसरी काम गर्दा यहाँ पनि हामीले जस्टिस पाउन सकेनौँ भने यो जग्गाबाट नै हामीले जस्टिस पाउन सकेनौँ भने पक्कै पनि हामी सायद लिगल एक्सन हामी लिन तयार छौँ र यसको लागि हामी जहाँ जहाँ पुग्नु छ हैन, जुन जुन प्रकारको स्टेप उठाउनु छ, हामी एकदम फुल फ्लेजेडली रेडी भएका छौँ।
समाचार सम्प्रेषण गर्ने क्रममा हामीले यस विषय लोकेन गुरुङसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। विशेष गरेर सुदूरवर्ती गाउँ कुमाईको निम्ति भनेर प्रदान गरिएको एम्बुलेन्स किन र कसरी कालेबुङ सहर नजिक बोङ उत्साह वेलफेयर सोसाइटीमा आइपुग्यो, यो ठूलो प्रश्न खडा भएको छ। आज मङ्पु लाब्दा विभाग सार्वजनिक भवनमा जीएस राईको अध्यक्षतामा मङ्पु लाब्दा विभागमा हिल टिएमसीको सम्वर्धना एवं झण्डा ग्रहण कार्यक्रम सम्पन्न गरिएको छ। आजको कार्यक्रममा राज्यसभा सांसद शान्ता छेत्री, दार्जिलिङ जिल्ला अध्यक्ष एलबी राई, एनबी खवास, मिङमा आजी भुटिया, रेजिना गुरुङ, किरण ब्लोन, सन्तोष खवास, बुद्ध कुमार मोक्तान लगायत पार्टीका अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
जग्गामा मतलब ज्यादा मतलब टिएमसी पार्टी जुन हाम्रो पार्टीलाई विश्वास गरेर मान्छेहरू आएको छ, उहाँहरू हामी स्वागत गर्नु लागि आएको हो।
लास्ट एक हप्तादेखि देख्दैछौँ तपाईँहरूको जोइनिङ कार्यक्रम एकदम भव्य रूपले भइरहेछ। आज मङ्पुमा छ, भोलि पनि कहीँ छ?
भोलि खरसाङमा छ।
भोलि खरसाङमा छ।
कन्टिन्यू अब तपाईँ हेर्नुहोस्, पहाडमा अब टोटल टिएमसी पार्टी मात्र हुन्छ। 3 महिनामा हेर्नुहोस्, 3 महिना पछि हामीले सम्पूर्ण पहाडमा टोली टिएमसी बनाएको हाम्रो पार्टीले, हाम्रो सरकारले एक जग्गा पनि भाइभाइ चाहिँ नगर्नु भनेको छ।
होइन।
हिजोअस्ति बिजेपीमा हाल्नेले पनि आज द्वारे सरकारको सहुलियत पाउँदैछ, अन्नश्रीको मतलब उस पाउँदैछ, सबै कुरो सहुलियत कुन चाहिँ जग्गा भएको छ त्यो तपाईँहरूले
रुम्बुक सिडरमा मङ्पु क्षेत्रवासीलाई,
मङ्पु क्षेत्रवासी यही मेसेज दिन चाहन्छु कि अब जुन किसिमले अहिले हाम्रो सरकारले जुन किसिमले पहाडको लागि काम कुरो गर्दैछ, सबै जग्गाको लागि काम कुरो गर्दैछ र पहाड मङ्पुवासी खुसी होस्, यहाँको मान्छेहरू राम्रोसँग मतलब हाम्रो जुन चाहिँ गभर्मेन्टले दिएको सहुलियतहरू पाउन सकौँ र उहाँहरूलाई मेरो यही शुभकामना छ।
मुनाल घिसिङले सञ्चालन गरेको कार्यक्रममा नवीन मिश्रले स्वागत भाषण राखेका थिए। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कालेबुङ कटहरेमा भीषण पहिरो, पहिरोको चपेटमा परी एकजनाले गुमाए ज्यान। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्धारित उत्तर बङ्गाल भ्रमण गरियो रद्द। कुमाई गाउँको निम्ति जीटीएले दिएको एम्बुलेन्स बोङ उत्साह वेलफेयर सोसाइटीमा। एम्बुलेन्स कुमाई फर्काउन गाउँलेहरूले गरेको पहललाई बोङ उत्साह सोसाइटीले सहयोग नगरेको कुमाई टुरिज्म सोसाइटीका सचिव समीर थापाको भनाई। अनि मङ्पुमा हिल टिएमसीको समर्थन सभा सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। त्रिपाई कालेबुङ निवासी मीरा थापाको गत 30 अगस्टको दिन असामयिक निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 7 सितम्बर 2021 मंगलबारको दिन मारवाड भवन सेवा सदन अस्पताल छेउमा सम्पन्न हुने भएकोले सम्पूर्ण आफन्तजन, इष्टमित्र, गाउँ समाज साथै शवयात्रामा सामेल हुनुभएका सम्पूर्ण महानुभावलाई उक्त दिन उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत उदय थापा पति, सुशीला थापा, सञ्जय थापा छोरी ज्वाइँ, पिङ्की थापा राई, प्रितम राई छोरी ज्वाइँ, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल थापा परिवार। सम्पर्क नम्बर 9641417225, 9749608426 अनि 8145801329। अन्त्येष्टि कार्यको सूचना। मयुरी लज, ओङदेन रोड, कालेबुङ निवासी टिकादेवी प्रधानको पति स्वर्गीय मणिकुमार प्रधानको गत 24 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 5 सितम्बर 2021 को दिन प्रेमताम रोड स्थित होटल ट्रेसमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। विनीत प्रमन प्रधान, चेतन प्रधान, छोराहरू सचिना प्रधान शर्मा छोरी एवं सम्पूर्ण शोकाकुल परिवार।
माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 देखि राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्क पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान। विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था। विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी, कन्याश्री, रूपश्री, खाद्य साथी, शिक्षाश्री, जातिगत प्रमाणपत्र, तपसिली बन्धु, जय जोहर, मानविक सही दिने कार्य, ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, नयाँ कृषक बन्धु, बिनामूल्य सामाजिक सुरक्षा योजना, कृषि जमिनको म्युटेसन, कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन, ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू। 16 देखि 15 सेप्टेम्बर 2021 सम्म दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ। यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन्। 16 देखि 31 अगस्त 2021 सम्म स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन्। दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिनामूल्य पाइनेछन्। क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन। परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस्, कुनै प्रलोभनमा नफस्नुहोस्। अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 107022143526 नम्बरमा सरासरी अथवा तपाईँको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस्। नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको दुईवटा सफलतम पहल फेरि जनताको दरबारमा, दैलोमा सरकार, तपाईँको दरकार।
के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त I surgeon doctor Saurabh Banerjee MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्, जस्तै eye clinic lab, computerized eye testing, slit ल्याम्पद्वारा retina जाँच गर्नेछन्। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। Dodo the Pet Boutique। यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ, जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ। आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइँयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् Dodo the Pet Boutique, 10 Mile opposite David Gas, Kalimpong. तपाईँले @DodoThePetलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9339695686। CC sports gallery. यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका football, volleyball, boot, racket, sports shoe अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् CC Sports Gallery, Main Road, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917।
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबिजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NEET board exams गराउनेछौँ। NEET, JEE, NEET freshers course, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबिजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबिजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबिजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। आठौँ, नौौँ अनि 10औँ श्रेणीका निम्ति pre foundation course, foundation course, JEE Mains Advance अनि निटको लागि fresh course, JEE Mains Advance अनि निट 11औँ अनि 12औँ पास विद्यार्थीहरूको निम्ति, IIT JEE Mains Advance अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच IIT, JEE अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति।
Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSE and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town.
अधिक जानकारीको निम्ति एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ।
डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
New Life Medical Store, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै orthopedic surgeon doctor MK Haldar दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर RO Karthak दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician doctor Kaushik Paul बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088।
नाक, कान, घाँटीको केही समस्या परे सोझै आउनुहोस् अद्वितीय फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबिनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ doctor SK Shah, MBBS, MS ENT, Professor of MMC Medical College, तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिँगटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् अद्वितीय pharmacy, 10 Mile, RC Mintri Road, near Sharma Nursing Home, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC Mintri Road, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि HDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै LG अनि प्यानासोनिकका टिभी र LED home थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, कलर इसेन्स कलर कस्मेटिक्ससितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics Doctor S Sitling, general physician and gastrologist Doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 75018 87268।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
माँ भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong.
तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।